फरक छ। पहाडी बस्ती भएको ठाउँमा शिक्षकहरूको संख्या पर्याप्त छ, तर जहाँ मधेसका बस्ती धेरै छ त्यहाँका शिक्षकको संख्या पनि कम छ। अनि म के भन्छु भने पहुँचवालाहरूको पहुँच जहाँ छ उनीहरूले अधिकार पाइरहेछ, हाम्रो पहुँच कम छ र हामी त्यहाँ पछाडि परिरहेछौँ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि म धेरैचोटि सरकारलाई, सङ्घ सरकारलाई पनि घचघच्याउने काम सुरु गरिसकेको छु कि तत्काल हामीलाई शिक्षक दरबन्दी मिलान र खाली भएको शिक्षकको दरबन्दीमा तत्काल हामीलाई शिक्षक सेवा आयोगबाट भ्याकेन्सी निकालेर शिक्षक भर्ना गर्नुपर्छ। होइन भने यो समस्या अब हामीलाई गाह्रो बनाइसक्यो, किनभने भवनको विकासले मात्रै हाम्रो शिक्षाको विकास हुन सक्दैन। शिक्षाको विकास तब हुन्छ जब हामीले आवश्यकता हिसाबले गुणस्तरीय शिक्षक दिन सक्यौँ भने बल्ल हामीले शिक्षाको गुणस्तर सुधार्न सक्छौँ। त्यसले गर्दाखेरि अब तत्काल हामीलाई शिक्षकको दरबन्दी मिलान गर्नुपर्छ भनेर हामीले सङ्घ सरकारमा शिक्षा मन्त्रालयलाई पनि हामीले जानकारीहरू गराएको छौँ कि मधेस प्रदेशमा जति स्कुलहरू छ त्यसको दरबन्दी मिलान तत्काल गर्नु पर्यो र दरबन्दी जुन खाली भएको छ त्यहाँ चाहिँ शिक्षक सेवा आयोगको भ्याकेन्सी तत्काल खोल्नु पर्यो।